छौँ है। अब मैले शनिबार 4 बजे छोडेको होइन, त्यति बेलासम्म अघि पनि मैले भने नि त त्यस्तो मैले परिवर्तन उनमा के।
अन्तत बाहिरियो कमला आचार्यको मृत्यु प्रकरणबारे निकै ठुलो रहस्य। सम्पूर्ण नेपालीहरूलाई यो चासोको विषय भएको एउटा कमला आचार्यको घटना आज 2 हप्ता पुग्न थालिसकेको छ। विभिन्न सामाजिक सञ्जालबाट र सडकबाट उनको न्यायको लागि आवाज उठिरहँदा अन्तत प्रहरीले फेला पार्यो यस्तो नयाँ कुरो, जुन कुरोले तपाई हाम्रो मुटु काम्नेछ अनि कमलाले न्याय पाउने आश देखिनेछ। हुन त नेपालमा यस्ता जघन्य अपराधहरू दिन प्रतिदिन बढ्दै गएका छन्। नेपाल सरकारले खासै चासो नदिँदा यस्ता घटनाहरू वृद्धि हुँदै गएका छन्। हत्यारा पनि खुल्ले आम घुम्दै हिँड्ने अवस्था रहेको छ। आखिर किन नेपाल सरकारले यस्ता जघन्य अपराध घटाउनेहरूको लागि फाँसीको सजाय बनाउँदैन? यहाँ चेलीबेटी श्रीमती बुहारीलाई एक्लै हिँड्न गाह्रो छ। आखिर नेपालमा यस्ता अपराधीहरूलाई कडा सजाय किन दिन सक्दैन नेपाल सरकार? हत्यारा चिनेर पनि यहाँ चुपचाप लागेर बस्छ प्रशासन। आखिर पैसाको खेल नै रहेछ। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरूमाझ मोरङके कमला आचार्यको घटनाबारे नयाँ अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीहरूको हात हातमा पुर्याउनुहोला। धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? कमला आचार्यको न्यायको लागि तपाईँ नेपाल सरकारलाई के अपिल गर्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू, मनमा उब्जिएका प्रश्नहरू पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। करिब 10 दिन पहिले कमला आचार्य जङ्गलमा विष सेवन गरेको अवस्थामा छटपटिरहेको अवस्थामा फेला परेकी थिइन्। जुन उनको टिकटक सार्वजनिक भयो, त्यहाँ पछाडिबाट हाँसेको एकजना महिलाको आवाज समेत आएको थियो। डोज नपुगेको भन्दै पछाडिबाट हाँस्दै भिडियो खिच्ने महिला को हुन् त, त्यो भने सार्वजनिक हुन सकेको छैन। यति मात्रै सार्वजनिक भयो कि कमला आचार्य रुखको फेदमा बसेर छटपटाइरहेको, त्यहाँ हजारौँ मान्छे हुँदा पनि हेरिरहे। सयौंको सङ्ख्यामा गाउँलेहरू आए, तर उनको झ्याप्पै उद्धार गर्न कसैले सकेनन्। तुरुन्तै उद्धार गरिदिएको भए पक्कै पनि कमला यो संसारमा जीवित रहन्थिन् होला। दर्शकवृन्द, यो घटनाले फेरि नयाँ मोड लिएको छ। शङ्का उपशङ्का हुँदा हुँदै लङ्का पुगिसकेको छ। घटनामा नयाँ ट्विस्ट बाहिरिएको छ। अन्तत कमला 3 दिनसम्म जङ्गलमा नबसेको पुष्टि भएको छ, किनकि कमलाको फोनमा चार्ज नटिक्ने उनकी आन्टीले बताएकी थिइन्। पछिल्लो समयमा प्रहरीले र त्यहाँका बुद्धिजीवीहरूले अनुसन्धान जारी राखिराख्दा कमला आचार्य होटलमा बसेको हुन सक्ने आशंका गरिएको छ। होटलमा कुन व्यक्तिले र कसरी त्यहाँ लगेर गयो भन्ने कुरा प्रहरीले छानबिन गरिरहेको र अनुसन्धान गरिरहेको र घटनाको नजिक र हत्याराको नजिक पुगेको पनि त्यहाँका बासिन्दाहरूले बताउँदै आएका छन्। त्यही छिमेकी एकजनालाई 3जना मध्ये एकजना हुन सक्ने त्यहाँको बुद्धिजीवीहरूले बताउँदै आएका छन्। पक्राउ गर्न मात्रै बाँकी र केही प्रमाणहरू फेला परे तिनै व्यक्ति नै भएको बताएका छन्। प्रमाण नपुगेका कारण ती व्यक्तिलाई पक्राउ गर्न नसकेको त्यहाँका बुद्धिजीवीहरूले बताउँछन्। कमला आचार्यको न्यायको लागि त्यहाँको पुरै गाउँभरि उठेको छ र अहिलेसम्म पनि विभिन्न सामाजिक सञ्जालमा उनको न्यायको लागि आवाज उठिरहेका छन्। हुन त कमला आचार्यको फोनबाट 3वटा नम्बर ब्लक थिए। एउटा नम्बर नेपाल आर्मीको रहेको छ। आखिर त्यो आर्मीसँग के कुरा भयो त कमलाको? उनको पोस्टमार्टम रिपोर्ट पनि अहिलेसम्म आइसकेको छैन। पोस्टमार्टम रिपोर्ट आइसकेपछि थप जानकारीहरू पक्कै पनि प्राप्त हुनेछ। कमला आचार्यको पेटमा बच्चा भएको कुरा पनि सामाजिक सञ्जालमा फैलियो। त्यो अफवाह हो कि साँच्ची हो भन्ने कुरा पोस्टमार्टमले मात्रै बताउला। पेटमा बच्चा रहेपछि उनले विष सेवन गरेर आफूले आत्महत्या गर्न लागेको हुन सक्ने पनि विभिन्न सामाजिक सञ्जालमा बताइयो। तर कमला आचार्यले भने त्यो कुरा बताइनन्, आफू मेन्स भएको कुरा बताएकी थिइन्। आन्टीलाई रुँदै भनेकी थिइन्, मलाई ठिक पार्नुहोस्, मलाई ठिक पारेपछि मैले सबै कुरा भन्छु। शिक्षकले पनि झुट बोलेको भन्ने कुरा सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र रूपमा आइरहेको छ। शिक्षकले 3:45 3:45 4 बजीतिर उनलाई स्कुलबाट छोडिदिएपछि उनी एकाएक बेपत्ता भएकी थिइन्। सोझो अनुहार परेको शिक्षकमाथि पनि शङ्काको घेरो लागेको छ, किनकि अन्तिम घडीमा शिक्षकले नै उनलाई बाइकमा लगेर छोडिदिएका थिए। शिक्षकका अनुसार उनको फोन कल आउने थिएन, म्यासेजमा चाट गरिरहेका थिइन्, तर कोसँग गर्थिन् भन्ने कुरा थाहा छैन। के शिक्षक नै दोषी हुन् त? त्यहाँका बुद्धिजीवीहरूले तीनजनालाई शङ्काको घेरामा राखेका छन् भने एकजना मुख्य नायिका हुन सक्ने बताएका छन्। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? के शिक्षक नै दोषी हुन् त या त अन्य? के होटेलमा नि बसेकी हुन् त कमला आचार्य? आफ्नो मनको कुरा अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, फेरि हामी तपाईँहरूमाझ अर्को अपडेटका साथ उपस्थित हुनेछौँ। मोरङकी कमला आचार्यको लागि हार्दिक श्रद्धाञ्जली भन्दै छिट्टै उनले न्याय पाउन् भन्ने पनि अपेक्षा गर्छौँ। तपाईँ पनि त्यही अपेक्षा गर्नुहोस्। हुन त यहाँ 3.5 वर्ष पुग्दा पनि निर्मला पन्तले न्याय नपाएको देश हो। यहाँ न्यायको त के नै आश गरौँ र, तर पनि आश लाग्दो रहेछ, किनकि नेपाल सरकार छ, कानुन छ, कानुनी प्रक्रिया छ, तर पनि हत्यारा पत्ता नलाग्दा पक्कै पनि पीडित पक्षको मन, आमा बुवाको मन पक्कै दुख्छ र आज सम्पूर्ण नेपालीहरूको मन दुख्न पुगेको छ।